संकट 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 संकट।
सङ्घर्ष! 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 आँखा खोल्नु न, सङ्घर्ष के भयो? भगवान, म के गरौँ? सङ्घर्ष! सङ्घर्ष! हे भगवान, म के गरौँ अब? हस्पिटल लानु पर्यो सङ्घर्ष, उठ्नु न। खोइ छ?
आमा पनि माइत गई, के काम पर्छ माइतमा, केही खबरै नगरिकन गई। छाउरे पनि आज बिहानै काठमाडौँ गयो। मैले तिमीहरू कसैलाई पनि थाहा नदिकन छाउरेलाई विदेश पठाउने निर्णय गरेको थिएँ। भिसा पनि आइसक्यो, अब 3 दिनमा उड्ने कुरो छ।
यत्रो ठुलो निर्णय लिँदा हजुरले घर परिवार सबैसँग सल्लाह गर्नुभएको भए हुन्थ्यो कि?
अब कुरो सिद्धिसक्यो, अब बुढी पनि छैन, माइत गएपछि अब 3 दिनमा उसलाई जाने तयारी गर्नुपर्छ। अब के के तयारी पार्नुपर्छ सब अब यो दाउरे ठिक पार्छ, सब त तयारी गरे दाउरे।
छाउरे, तैँ मलाई भन्दै नभनिकन विदेश जान लागेछ है। म अब यत्रो 5 वर्ष कसरी कटाउनु?
दाउरे के टोलाएर बसेको?
सबै तयारी गर भने होइन भित्र जा, त तयारी गर्दै गर, म गाउँतिर डुलेर आउँछु।
हस् बा, हुन्छ।
भन छोरा, त्यो सङ्घर्षलाई अपहरण तैँले किन गरिस्? आखिर त्यसले तेरो के बिगारेको थियो भन् त? अनि अर्को कुरा, तँलाई अपहरण गर्न लगाउने मान्छे चाहिँ को हो?
होइन बुवा, मैले त्यस्तो केही पनि गरेको छैन बुवा।
तैँले केही नगरेको भए ज्योतिले कसरी भन्छे त?
यसले यत्तिकै भन्दैन, यसलाई बाँधेर नकुटिकन यसले सबै कुराहरू खोल्दैन आज।
बुवा, तपाईँ किन बुझ्ने कोसिस गर्नुहुन्न? म मेरो आफ्नै गाउँको मान्छेलाई किन यस्तो गर्छु? म त्यस्तो नराम्रो काम कसरी गर्न सक्छु सङ्घर्षलाई?
अनि सङ्घर्ष र ज्योतिले भनेको कुरा चाहिँ के हो त नि?
मैले फोन गरेको थिएँ, तर सङ्घर्षलाई मार्छु भनेर होइन, पार्टीको सङ्गठनलाई सहयोग गर्छु भनेर फोन गरेको थिएँ। उनीहरूले गलत बुझ्यो त मैले के गरौँ?
सङ्घर्षले झुट बोल्दैन, ज्योति छोरीले पनि झुट बोल्दैन। यसैले झुट बोलेको जस्तो लाग्छ मलाई। अब म यसको पिछा गर्छु, यसको मैले पिछा गर्नै पर्छ।
कहाँ हराउनु भयो बुढा? के भयो?
म कहीँ हराएको छैन छोरा, त मलाई बारम्बार झुट बोल्दैछ, विचार गर।
Doctor, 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 doctor,
किन चिच्याउनु भयो? के भयो?
doctor, उसलाई जसरी भए पनि बचाउनु पर्यो डाक्टर।
तपाईँ नआत्तिनुहोस्, हामी कोसिस गर्नेछौँ।
कोसिस होइन डाक्टर साहब, जसरी भए पनि बचाउनु पर्यो।
भित्र लिएर जानुहोस्। तपाईँ एकछिन बाहिर बस्दै गर्नुहोस्, म उहाँको लागि भित्र लगेर उपचार गर्दै गर्छु है त। एकछिन नआत्तिनुहोस्। हस्। चोट त धेरै ठुलो लागेको रहेछ।
हे भगवान, अब के गर्ने होला?
घरमा खबर गरौँ कि नगरौँ? खबर गरौँ भने पनि के भनेर खबर गर्ने? हे भगवान, के गर्यो तिमीले यस्तो? के गर्ने अब, कसलाई भन्नु?
एकचोटि सुन्दरीलाई फोन गर्नु पर्यो, खुसी खबर त सुनाउनु पर्यो नि, सङ्घर्ष मऱ्यो भनेर। तर केटो नमजाले मऱ्यो, लान त बहिनीले अस्पताल लगी, तर केटो फर्केर आउँदैन, मर्छ। ल फोन गर्नु। ल फोन त अफ छ, कतै मैले गर्न लगाएको भनेर भाग्नु त भएन, मोबाइल त अफ छ। काम गरिसकेपछि पैसा त लिनु पर्यो नि, कतै सबै काम थाहा भयो भनेर चाहिँ भाग्नु त भएन। एकचोटि पदम बालाई फोन गर्नु पर्यो।
कसको फोन आयो? त्यो एटेन्ड गरेछ।
हेलो बा,
हेलो, किन फोन गरिस्? सङ्घर्षलाई अपहरण गरेर पुगेन, फेरि अब कसलाई अपहरण गर्न आँटिस्?
सुन्दरीको मोबाइलै अफ छ, सबै कुरा थाहा पाउँछ भनेर मोबाइल अफ गर्नुभयो क्या?
किन चिन्ता गर्छौ बाबु, छाउरे 5 वर्षपछि आइहाल्छन् नि। फेरि नेपालमा बसेर मात्रै भएन नि, आफ्नो भविष्य पनि बनाउनु पर्यो भाइ।
हुन त हो नि दाइ, नेपालमा बसेर नि के गर्नु, भविष्य छैन, भविष्य बनाउन विदेश जानु पऱ्यो, तर के गर्नु मनले मान्दैन।
हुन त हो नि भाइ, तिमीहरू कहिले पनि छुटेका छैनौ, सँगै खाने, सँगै हिँड्ने, सँगै काम गर्ने गर्थ्यौ। दाजुभाइ एक्कासी छुटिँदा कसको मन नरोला र? मनै त हो नि भाइ, आँसु त आइहाल्छ नि।
त्यही त दाइ, अब चित्त दुखाएर नि के गर्नु, बिस्तारै बिस्तारै मन बुझाउनु पर्छ दाइ, यो कुरा छोडिदिनुहोस्, घर जाउँ।
हुन्छ भाइ।
दाइ किन बोलाउनु भयो मलाई यहाँ?
होइन राजहंस, तैँले किन झुटो बोलिस्? मेरो छोरो सङ्घर्ष ज्योतिषमा लागेको छ भनेर। मेरो छोरो सङ्घर्षलाई अपहरण गर्ने तेरो छोरो एटिन्डे रहेछ। किन गर्यो तेरो छोराले अपहरण? के बिगारेको थियो सङ्घर्षले?
दाइ हजुर कस्तो कुरा गर्दै हुनुहुन्छ? कसले भन्यो तपाईँलाई मेरो छोराले अपहरण गर्यो भनेर?
धेरै नाटक नपार त। सङ्घर्षले उसैको कानले सुनेको रे, एटिन्डेले फोन गरेर मारिदिन्छु भनेको। तँ अझै कसले भनेको भन्छस्? तेरो आफ्नै छोरालाई सोध्न।
दाइ तपाईँ बिना प्रमाण अर्कालाई त्यतिकै आरोप लगाउन सक्नुहुन्न। त्यतिकै आरोप लगाएर हुन्छ बिना प्रमाणको?
होइन राजहंस, त कस्तो कुरो गर्छस्? यहाँभन्दा बढी प्रमाण के चाहियो? सङ्घर्ष स्वयं आफै छँदैछ नि।
सङ्घर्षले त्यतिकै भन्यो होला नि, सङ्घर्षले जे भन्यो त्यतिकै पत्याउनु पर्ने? सङ्घर्षले भनेको कुरा सबै सत्य हुन्छ भन्ने छ?
तँ अब त्यतिकै मान्दैनस्। खुब अस्ति सङ्घर्षलाई पुलिस केस गर्छु भनेर थर्काउँथिस्, याद राख।
ए छोरा, तैँले के गरिस्? भएको इज्जत पनि माटोमा मिलाउने भइस् तैँले। तैँले यो के काम गरिस् छोरा? मैले तँलाई बुझ्न पनि सकिनँ।
डाक्टर, सङ्घर्षलाई कस्तो छ?
हामीले कोसिस गरिरहेका छौँ, तपाईँ नआत्तिनुहोस्, बिरामीको उपचार भइरहेको छ। तपाईँ भित्र जान मिल्दैन है बहिनी, एकछिन बस्दै गर्नुहोस्।
पैसा कति लाग्ने हो? आफूसँग पैसा पनि छैन, के गर्ने होला?
बेसार पनि सकिसक्यो, यो आज सफा गर्नु पऱ्यो। अनि दिउँसो काटेर सुकाइदियो। अनि छोरी कहाँ गई? छोरी सोना आउँदैन। बाबु फोन गर एकचोटि बहिनीलाई।
हजुर भयो, मोबाइल त स्विच अफ छ।
बहिनीको
हजुर
किन स्विच अफ गरिस् त?
खोइ
एकपटक फोन त गर्नुपर्छ नि कमसेकम। यहाँ गएँ भनेर कस्तै खालको केटी होला यो। छोरीले पनि लास्टै दुःख दिने भयो, के गर्ने हो खै।
यी छोराछोरीले पनि कहिले सुख शान्ति नदिने भए।
के गर्नु, तिम्रो छोरछोरी नै त्यस्तै छन् त गतिलाई जन्माउनु पर्यो नि।
अनि हजुरका चाहिँ होइन छोराछोरी, के मलाई मात्रै भन्नुभएको? अनि हजुरकै छोराछोरी हो त नि।
सानो छँदा हुर्काउन गाह्रो, मर्लान् कि भन्ने डर भयो, ठुलो भएपछि मार्लान् कि भन्ने डर भयो। एउटा एउटा बाउलाको पारा यस्तो छ, अर्की कहाँ गयो अत्तो पत्तो छैन। के गर्ने गर्ने यी छोरछोरीले सुख नदिने भयो।
आउली नि छोरी बेलुकासम्ममा।
अब रात पर्न लाग्यो, कहिले आउँछ त्यो?
सम्झना दिदी, घाँस काट्नु न, किन गफ छाँटेर बस्नु भएको छ त?
ओहो सुनमाया, बरु यो घाममा हैँसा चलाउनुभन्दा घामको कथा भन्न पाए कस्तो रमाइलो हुन्थ्यो। तिमीले काटेको घाँस मेरोभन्दा आधा कम छ।
म चाहिँ घाँस काटिरहेको छु, तपाईँ चाहिँ आलोचना गरेर बस्नु भएको छ। घाँस काट्न सजिलो छ जस्तो लाग्छ हजुरलाई?
हो नि, सजिलो छैन, त्यही भएर त म तिमीलाई सिकाउँदैछु नि। कमसेकम मैले हेरेर त बसेको छु तिमीले घाँस काट्या, मैले नकाटे पनि।
ए दिदी, हजुरले गफ दिन त डिग्री नै पास गर्नुभएको रहेछ, तर काम भने अहिलेसम्म एक अँगालो घाँस पनि काट्नु भएको छैन।
काम चाहिँ तिम्रो जिम्मा, म चाहिँ ब्युटिफुल काम गर्छु। फुर्सद पाएको बेला तिमीलाई मनपर्ने सेल्फी खिचेर पठाउँछु।
छिटो घाँस काट्न आउनु है दिदी, मेरो त भारी पुग्न लागिसक्यो।
अब चाहिँ काम गर्न मजा आउने भयो। अब मेरो बाटोमा तगारो बन्न कोही पनि आउने छैनन्। छाउरे पनि विदेश जाने भयो। बल्ल अब चाहिँ झुक्क्याएर काम गर्न सजिलो हुन्छ। अब यो घरमा पढे लेखेको भनेको एउटा दाउरे मात्रै हो, त्यसलाई त झुक्काउन सकिहाल्छु। अब चाहिँ मेरो काम बल्ल बन्ला जस्तो छ मिस्टर पदमे।
सुनमाया, सुनमाया, उठ उठ भने केही त भएन।
के भएको छैन दिदी,
ए हेरेर हिँड्नु पर्थ्यो नि, के गरी हिँड्या त त्यस्तो? केही भएन।
के भएको छैन। तपाईँको भारी खोइ त दिदी?
उ यहाँ माथि छ डोको भरेर राखिरहेको छ।
भगवान, मेरो सङ्घर्षलाई जसरी भए पनि बचाइदिनुहोस्।
कहाँ गएकी हो त्यो केटी? जहाँ गएको भए पनि कम्तीमा पनि एकपल्ट त फोन गर्नुपर्छ नि। आफ्नो फोन अफ भएर चाहिँ केही भएको भए पनि त साथीहरूकोबाट गर्न सकिँदैन थियो।
फोन लागिहाल्छ कि, एकचोटि गर्नुहोस् न।
भर्खर गरेको कति गर्नु?
भर्खर गरे पनि एकचोटि ट्राई गर्नुहोस् न, भए कतै लागि पो हाल्छ कि।
ए लाग्यो लाग्यो।
बाबाको फोन आएछ, के भन्ने होला? हेलो बाबा।
छोरी तिमी कहाँ हो? एकचोटि कम्तीमा फोन गर्नुपर्छ नि।
बाबा, म साथीकोमा छु। मोबाइलमा चार्ज सकेर मोबाइल स्विच अफ भएको थियो, चार्जमा लगाएर भर्खरै अन गरेको।
अनि छोरी तिमी साथीकोमा जान्छौ भनेर भन्नुपर्छ नि।
बाबा, हजुरहरू कोही पनि घरमा हुनुहुन्न थियो, त्यही भएर नभनिकन आएँ।
कहिले आउँछौ त छोरी अब तिमी?
म एक दुई दिनमा आउँछु बाबा।
ल ल छोरी छिटै आऊ।
छोरी कहाँ रहेछ त
छोरी साथीकोमा गएकी रहेछ,
भनेर त जानुपर्छ, कस्ती रहेछ।
त्यही भनेको। ल जाउँ हिँड भित्र।
सुन्दरी एक्कासी माइत किन गई? हिजो अतिसम्म जाने कुरै गर्दैनथे, एक्कासी माइत गई। त्यस्तो के परेछ माइत नगई नहुने? अब छाउरे पनि विदेश जाने भयो, भिसा पनि आयो। यो कुरा कसैलाई पनि भनेको थिइनँ, तर आज दाउरेलाई त भनी, तर बुढीलाई अझैसम्म पनि थाहा छैन। छाउरे विदेश जाने कुरा थाहा पाएपछि के भन्ने त? गल्ती त मेरै हो, सबैसँग सरसल्लाह गरेर गरेको भए हुन्थ्यो, यो गरिएन।
सङ्घर्षको आफन्त को हुनुहुन्छ? ज्योति भने को हो?
हजुर, ज्योति भने मै हो। सङ्घर्षलाई ठिक भयो?
ज्योतिजी, हजुरको बिरामीको चाहिँ अवस्था एकदमै नाजुक छ। उहाँको चाहिँ टाउकोमा चाहिँ धेरै गहिरो चोट लागेको छ। उहाँलाई जतिखेर जे पनि हुन सक्छ। उहाँको चाहिँ उपचारको क्रममा केही भइहाल्यो भने हामी डाक्टरहरू जिम्मेवारी हुन सक्दैनौँ। त्यसैले बिरामीको उपचार गर्दा गर्दै केही भइहाल्यो भनेदेखि हामी डाक्टरहरू जिम्मेवारी हुँदैनौँ। त्यसैले बिरामीको उपचार गर्दा गर्दै केही भइहाल्यो भने म जिम्मेवारी छु भनेर तपाईँले चाहिँ साइन गर्नुहोस्। अनि सुन्नुहोस्, उहाँको चाहिँ अपरेसन चाहिँ 24 घन्टाभित्रै गर्नुपर्छ। त्यसको लागि चाहिँ काउन्टरमा गएर तपाईँले 1,50,000 चाहिँ तुरुन्त जम्मा गरिहाल्नुहोस् है त।
सङ्घर्ष, हजुरलाई केही पनि हुँदैन। म छन्जेल हजुरलाई केही पनि हुन दिँदिनँ। म जसरी भए पनि हजुरलाई बचाउँछु, जहाँबाट पैसा ल्याएर भए पनि हजुरको उपचार गर्छु। म हजुरलाई केही पनि हुन दिँदिनँ सङ्घर्ष। हजुरलाई म जसरी पनि बचाउँछु सङ्घर्ष। त्यत्रो पैसा कहाँबाट लिएर आउने? हे भगवान्, कस्तो सङ्कट आइपर्यो। अब के गरौँ म? एकचोटि पदम ठुलबुवालाई फोन गर्नु पर्यो। यतै मेरो फोनै लाग्दैन यस्तो बेलामा। भगवान्, म के गरौँ अब? बाबासँग मागौँ भने नि के भनेर मागौँ? बाबालाई थाहा दिएको छैन। बरु एकचोटि साथीलाई फोन गर्छु। हे भगवान्, यही बेला फोन उठाउँदैनन् कसैले। म के गरौँ?
सिस्टर, सङ्घर्षको अपरेसन सुरु गर्दै गर्नुहोस्, म पैसाको व्यवस्था जसरी भए पनि गर्छु।
त्यसो भनेर कहाँ हुन्छ? पहिला पैसा जम्मा गर्नुहोस्, त्यसपछि मात्र उपचार सुरु हुन्छ।
त्यसो नभन्नु सिस्टर, बिन्ती छ, तपाईँ उपचार सुरु गर्नुहोस्, म पैसाको व्यवस्था जसरी भए पनि गर्छु।
धेरै ढिला भइसक्यो, छिटो पैसाको व्यवस्था गर्नुहोस्, त्यसपछि हामी अपरेसन सुरु गर्छौँ।